हाम्रो दिदीको विचार चाहिँ उच्च छ होइन, मान्छे जस्तो भए पनि। ए
मान्छे मोटी भैँसी भए पनि तर के भन्छ, मन चाहिँ एकदम सफा छ होइन, विचार राम्रो छ।
मान्छे विचार सिलिम छ है, मन चाहिँ मन सिलिम छ।
अनि अब के भन्छ, राम्रो कुरालाई चाहिँ सबैले होइन अब साथ सपोर्ट गर्नुपर्छ, हातमा हात मिलायो भने अब छिटै उयो हुन्छ होइन, त्यति चाहिँ उयो छ।
हजुर, धेरै पहिला
हजुर, सहयोग गरेको त्यो भिडियो बनाइदिनु भएको थियो कि कोरोना कि के समय हो? कोरोना
कोरोना क्राइसिसकै समयमा।
आयो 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 अजिङ्गरको करङ रे।
यो जाली बुन्नेको लागि सल्टै ताली बजाउँदा एकचोटि।
ताली।
श्रमदान गरेर चाहिँ केही विकास गऱ्यौँ भने त्यो ठाउँबाट हामी मुक्त भएर उक्सेर निक्लिन्छौँ र यो देश बनाउँछौँ, हामीले बनाउँछौँ।
आयो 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 अजिङ्गरको करङ रे। ए मैले सब्सक्राइब गरिदिएको छु है मुना सिसको, मेरो पनि छ है सानो, म हालिदिन्छु। शशिकला भीमा राई छ। ए ल हुन्छ। आजको श्रमदान त्यहाँदेखि यहाँसम्म ड्रेन, ल श्रमदानबाट ड्रेन बनेको साथीहरू हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। ए यसो गर्यो भने दामी हुने।
यो जाली बुन्नेको लागि सल्टै ताली बजाउँदा एकचोटि।
ताली।
आएको त्यो के अरे रुट छ, के अरे त्यो पाइप लाइनको रुटमा भनेको जस्तो याद भयो, याद आयो क्या। ल साथीहरूले फेरि एकचोटि बुनिदिनु ल। ल
हजुर हजुर, नयाँ तरिका है काम गर्ने नयाँ तरिका।
के अरे नाच्दै गाउँदै बोकेको बोकेको है
बुन्दा अब नापेर बुन्नु पर्ने हुन्छ होला है।
घाँस पर्न है, घाँस
अब त साँच्चै नि भित्रै
अब एउटा अब दुईवटा बुन्दा त हुने रहेछ हौ,
बुन्नेले बुनिहाल्छ। ल
हुन्छ हुन्छ, भित्र बनाउने बोक्नु।
उयो यो पाइप छ नि त, पाइपले अप्ठ्यारो हुन्छ यहाँनिर चाहिँ।
यहाँ मिलाइहाल्छ नि,
मिलाएर चाहिँ गऱ्यो नि।
पछि भइहाल्छ।
राति भइन्जेल त्यो ढाड खुट्टा दुखेको।
जानु मजाले आउँछ।
दाइ के गर्दै हुनुहुन्छ?
हामी एकदम ठिक छु, श्रमदान गर्दैछु।
कस्तो लागिरहेछ?
गुड लागेको छ एकदम रमाइलो।
रमाइलो लागेछ।
कतिखेर आउनुभयो?
म खाना खाएर 9 बजे आएको।
हजुर, ए हामीसँगै आउनुभएछ, अलिकति अगाडि आउनुभएछ।
ल सिमेन्ट बोक्न जाउँ त। कति
सिमेन्ट बोक्न त सकिँदैन।
ल ताली बजाइदिउँ मुनाको लागि।
ताली मुना नाचेर
ल ल हेर, खुसियालीले पनि लिएको,
मुनिले त
यत्रो नानीले पनि लियो है। ल ल उसको लागि पनि ताली बजाइदिउँ। आहा, यो हो नि त हौ यार है। ल के भयो?
कडा कडा छन् हाम्रो यहाँनिर काम गर्ने सबै कडा कडा छन्, कोही कमजोर छैन।
छैन केही कुरामा।
अन्त।
सही। यहाँ चाहिँ हामी अहिले किचनमा आएको छौँ। हाम्रो सुभाष सर आउनु भएको छ। सुभाष सर नमस्कार, सन्चै हुनुहुन्छ नि?
नमस्ते हजुर, नमस्ते, एकदम ठिक।
अहिले के कुरामा व्यस्त हुनुहुन्छ?
यस्तै छ श्रमदानतिरै।
ए हामीसँगै सुटिङ गरेकोहरू याद आइरहेछ, मेमोरीमा छ।
धेरै वर्ष पहिला भनौँ न, अब त धेरै पुरानो भयो, धेरै पहिला।
धेरै पहिला मेरो भिडियो बनाउनु हुने अनि मेरो भिडियो अनि मेरो भनाइहरू भ्लगमा राख्नुहुने चाहिँ हाम्रो सुभाष सर नै हुनुहुन्छ है।
अब हजुर
कोरोनाको समयमा होइन सहयोग गरेको त्यो भिडियो बनाइदिनु भएको थियो कोरोना कि के समय हो?
हजुर, धेरै पहिला।
कोरोना?
कोरोना क्राइसिसकै समयमा।
ए अँ
अनि उता तपाईँकै गाउँमा आएको थियो, नगरकोटमा आएको थियो।
अँ त्यतिर बनाउनु भएको थियो है। के अरे मिडियाको नाम के भनेर सोध्दै हुनुहुन्थ्यो उहाँले?
मेरो डाली मिडिया नेटवर्क।
डाली मिडिया नेपाल। हजुर, यहाँ भाइहरू चाहिँ खाना खाँदै धमाधम भाँडा माझ्दैछ होइन। सरी, हाम्रो दाइहरू हुनुहुन्छ यहाँ। यहाँ खाना बाँडिँदैछ। हाम्रो टोलीहरू यता रेस्ट गर्दैछ, उता काम हुँदैछ। अहिले त घाम गयो। लु को को बाँकी हुनुहुन्छ टोइलेटमा?
यो देश रहन्ला कि नरहन्ला, एकजना व्यक्तिमा अहिले 90,000 चाहिँ एकजना व्यक्तिको टाउकोमा भार परिरहेछ। 10जना परिवार एक घरमा छ भने त्यो व्यक्तिलाई 10 लाख 9 लाख चाहिँ उहाँलाई चाहिँ ऋण छ है। अहिले राष्ट्रको कारणले गर्दाखेरि ऋण भएको चाहिँ 10जनाको परिवार छ भने त्यसलाई 9 लाख ऋण छ राज्य। यो देशमा चाहिँ यस्तो अवस्था छ र यो अवस्थालाई निमुटुन्न पार्नु भन्ने चाहिँ हामीहरू यसरी श्रमदान गरेर चाहिँ केही विकास गऱ्यौँ भने त्यो ठाउँबाट हामी मुक्त भएर उक्सेर निक्लिन्छौँ र यो देश बनाउँछौँ, हामीले बनाउँछौँ।
बिस्तारै हामी ऋणबाट मुक्त हुन्छौँ दाजुको भनाइ।
एकदम एकदम एकदम।
हजुरको घर कहाँ दाजु?
मेरो धरान 19 हो, गोपाल राई।
ना भूपाल राई।
हजुर हजुर,
पहिला पहिला नै आउनुहुन्थ्यो श्रमदान हो? पहिला पहिला नै श्रमदान आउनुहुन्थ्यो हो?
श्रमदानमा 3 वर्ष भयो।
हजुर। आमामा निरन्तर गर्नुभएको।
हजुर हजुर हजुर, श्रमदान गरेको।
त्यही त मैले देखेँ जस्तो लाग्यो कि हजुरलाई, त्यही भएर।
हजुर, 3 वर्ष भयो हामीले श्रमदान गरेको। अब मोटामोटी होइन, हामीले चाहिँ यसरी नै गर्दै आइरहेको छौँ।
हजुर
हामीहरू अब चाहिँ कहिले कोका खोलातिर अब कति कति वर्ष भन्ने त सबैले जगजाहेरै छ, कसरी पाइप तानियो कसरी ल्याउँ भन्ने कुरा त्यहाँ जगजाहेरै छ।
हजुर
त्यहाँ एकचोटि चाहिँ तपाईँको अलिकति हामीलाई त्यहाँ पनि विरोध भयो, त्यहाँ पनि विवाद भयो। त्यो विवादलाई सल्टाएर हामीले चाहिँ उहाँको जनताहरूले सबैले त्यो सल्टायौँ, उहाँहरूले पनि कति मानिदिनु भयो होइन। त्यसले गर्दाखेरि हामी अहिले यहाँसम्म आएको छौँ। अब हाम्रो अहिले स्थानीय सरकार, हाम्रो मेयर साहब भन्नुहुन्छ, मेयर साहब भनेको स्थानीय सरकार हो क्या, हाम्रो यहाँको स्थानीय सरकार हो। जति केन्द्रमा बसेको प्रधानमन्त्री जस्तै चाहिँ हाम्रो पनि यहाँको चाहिँ सरकार हो।
हजुर
हाम्रो स्थानीय सरकार भएको कारणले स्थानीय सरकारले हामीलाई यस्तो यो बाटो देखाउनु भएको छ। हामीले जनताले तपाईँको यस्तो किसिमको वातावरण मिलाउन सक्दैनौँ। एउटा जनतालाई कस्तो किसिमको वातावरण मिलाउनु पर्छ भनेर सरकारले मिलाइदिनु पर्छ क्या। सरकारले मिलायो भने अनि जनता यसरी हुटहुटी गरेर विकासको लागि त आउँदो रहेछ त जनता।
हजुर हजुर
कति करोड करोड हामीलाई सहयोग गरिसकेको अन्तर्राष्ट्रिय विदेश हुँदै बाहिरको विदेशको हाम्रो नेपाली साथीभाइ दाजुभाइले कति अरब अरब दिइरहेछ। यहाँ त हामीलाई के भन्छ, खानेकुरो हुँदै पनि विरोध गरिरहेको छ। पर बिचरा उहाँहरूको कतिको आमाको नाममा, कतिको बाउको नाममा, कतिको बाजेको नाममा उहाँहरूले हामीलाई चाहिँ खानु दिइरहेको छ, त्यसमा पो आँखा गाडिरहेको छ। अनि यस्तो खालको नेता भएको, यस्तो खालको नेताहरूले चाहिँ सोच विचार भएकोले देश बनिन्छ कहीँ र भनेपछि यो नेताहरूको पनि सोच विचार बदलिनु पर्यो क्या। यहाँ बदलियो भनेदेखि तपाईँको देश बद्नुलाई बेर लाग्दैन, तर देश तल लाग्नुलाई त्यो के भन्छ नि, देश बनाउनु र तपाईँको जादु जस्तो हुँदैन, गाह्रो हुन्छ।
हजुर हो, रातभन्दा छिटो हुन्छ।
तर बिग्रिनु भने त जादु भन्दा छिटो बिग्रिन्छ।
हजुर
त्यसले गर्दाखेरि सबैको बुद्धि सोविधि बुद्धि भएर फर्केर आओ। सबैलाई हामीले उहाँहरूले पनि गरोस् न यस्तो किसिमको श्रमदान गरेर उहाँहरूले गरोस् न, हामी त्यहाँ पनि जान्छौँ।
हो
हामी सबैमा हामी चाहिँ श्रमदान गर्नुपर्छ, गरौँ भनेर चाहिँ हामीले त्यसरी भन्न चाहन्छौँ।
हजुर, देश विकासको लागि हजुरले जे गर्नु पनि तयार हुनुहुन्छ।
त्यहाँ एकदम एकदम सहमतिमा जाउँ, मिलेर जाउँ, देशलाई बनाउँ।
हजुर
हामीले कसै यहाँ जति पनि आएको छ हाम्रो मनदेखि आएको छ, कसैलाई मलाई कि यो चाहियो त्यो चाहियो भनेर आएको होइन।
हजुर, करकाप छैन। हजुर
यहाँ देश बनाऊ भनेर चाहिँ यो देश हाम्रो चाहिँ देश गइसक्यो, यो देशलाई चाहिँ कसरी हुन्छ बनाऊ भन्ने हुटहुटीका भएकोले सबै भेला भएर आइरहेछ हामीले सबैजना।
ल धन्यवाद दाजु।
हस्, धन्यवाद।
के हो बाख्रा जस्तै उफ्रियो त। हाई गाइस, हामी चाहिँ श्रमदानबाट फर्किँदैछौँ।
यस्तो गर्मीमा पनि श्रमदान गरेर हात यहाँनिर के अरे सिमेन्टीले खाएर दुलो दुलो बनाइरहेको छ।
यहाँहरू सबैजनालाई welcome छ है मेरो। अनि श्रम भनेको गर्नु पर्यो होइन?
तर पनि अब श्रम भनेको गर्नुपर्छ। हाम्रै अब गाउँ देश विकासको लागि नि त हामीले सहर बनाउने उयो हो होइन।
हजुर हजुर
योजनालाई त सफल बनाउनु पर्यो सबैजना मिलिजुली भएर होइन।
हजुर मनिषी हजुर, हाम्रो दिदीको विचार चाहिँ उच्च छ होइन, मान्छे जस्तो भए पनि। ए
मान्छे मोटी भैँसी भए पनि तर के भन्छ मन चाहिँ एकदम सफा छ होइन, विचार राम्रो छ।
मान्छे विचार सिलिम छ है, मन चाहिँ मन सिलिम छ।
अनि अब के भन्छ राम्रो कुरालाई चाहिँ सबैले होइन अब साथ सपोर्ट गर्नुपर्छ। हातमा हात मिलायो भने अब छिटै उयो हुन्छ होइन, त्यति चाहिँ उयो छ।
हजुर
अब नराम्रो काम गर्नेलाई त अब साथ सपोर्ट त दिने कुरा भएन पक्कै पनि होइन।
हजुर हजुर हजुर
राम्रो कामको लागि त कुदेर हुन्छ कि दौडेर हुन्छ गर्ने हो।
पुगिन्छ। साँच्ची नै हाम्रो मनहरू यस्तै नै भयो भने चाहिँ सायदै नेपाल बन्नलाई धेरै टाइम चाहिँ लाग्छ जस्तो मलाई पनि लाग्दैन। राम्रो कामलाई सपोर्ट गर्नु पर्यो, हाम्रो भन्दा पनि राम्रोलाई हेर्नु पर्यो है। अहिलेको समय त्यसो गऱ्यौँ भने चाहिँ
साह्रै गर्मी घाम लाग्यो।
देश बन्नलाई केही समय लाग्दैन। अनि साथीहरू हेर्नु है, घाम यस्तो डेन्जर लागिरहेछ र पनि हामी किन तिनजना मात्रै देख्दै हुनुहुन्छ? अघिदेखि यहाँहरूले क्वेसन पनि गर्नु होला होइन। हामी चाहिँ हिँड्दै आउने चाहिँ तिनजना मात्रै छौँ। हामी चाहिँ हाम्रो टोलबाट 16 जना आएको थियौँ।
अब घराइसी कामले गर्दा कोही चाहिँ अब नानीहरू सानो भएको कारणले अलिकति अगाडि गए, कोही चाहिँ अब अलिक हतार भएको कारणले घर छिटो पुग्नुपर्ने भएकोले चाहिँ सफारीमा गए होइन।
अनि हजुर सफारीमा गएँ,
अनि हामी चाहिँ एक्सर्साइज पनि हुन्छ, अब बिस्तारै एक थोपा भए पनि पसिना बगोस् भनेर चाहिँ अलिकति एक थोपा भए पनि पसिना बग्यो भने चाहिँ के हुन्छ भने सुगर अलिकति घट्छ अरे नि त, त्यो भएर चाहिँ सुगर घटाउनुको लागि पनि हो कि घट्छ कि भन्ने आशाले, तर घट्छ घट्दैन त्यो थाहा भएन।
ज्यान हेरेर हेर्ने कुरा गर्नु।
त्यही भएर चाहिँ हामी चाहिँ पुरा हिँड्दै कि घाममा भए पनि हिँड्दै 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 जाँदैछौँ। त्यही भएर हामी तिनजना मात्रै छौँ क्या यहाँ चाहिँ, अरू चाहिँ गइसके,
थोरै हुनुको कारण पनि यहाँले बुझि नै सक्नुभयो। हामी यो चाहिँ आमगाछी भन्ने ठाउँमा छौँ, धरान 11 को आमगाछी होइन, यहाँनिर आइपुगेको छौँ। अनि स्वस्तिका चोकमा भइरहेको ड्रेन निर्माण, श्रमदानद्वारा निर्माण भएको ड्रेनमा चाहिँ हामी सहभागी भएर अनि फर्केको गाइजहरू।
फर्किँदैछौँ।
हामीले मही एक एक ग्लास खायौँ, दही।
दही हौ दही, एक एक गिलास होइन नि फेरि, एक गिलास दुई दुई गिलास।
अनि एकजना उहाँ दिदीले खानु भएन, उहाँको सट्टा हामीले आधी थपेर खाएको नि। हेर्नु न मान्छे हेर्दै हामी खाने खालको छौँ होइन, ज्यानदार। उता हेर्नु न नखाने खालको मान्छे, फ्रेमबाट जहिले पनि भाग्ने मान्छे चाहिँ उहाँ हो है, फ्रेमबाट खालि भाग्नुहुन्छ। अनि तपाईँको चाहिँ के भन्नै नहुने जस्तो मुखै पुरा बन्द गर्नुभएको छ, केही भन्नु हुँदैन भनेर के अरे प्रमाणै गर्नुभयो जस्तो भयो त त। दिदी म चाहिँ बोल्नुहुन्न जस्तो देखियो है गाइजहरू। हेर्नु है
तर यो क्यामेराको अगाडि मात्रै नबोलेको नि, बाहिर बोल्छ।
बाहिर त कस्तो छ भन्ने कुरा म भोलि पर्सि सुटुक्क भिडियो गरेर देखाउँछु ल गाइज हजुरहरूलाई। अब रमाइलो पाराले धरानमा हामी गरिरहेछौँ होइन, हाम्रो ठाउँमा विभिन्न
सहभागी हुन चाहनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ, हजुरहरूलाई पनि welcome छ होइन।
मिलेर यसरी हामी हातेमालो गर्छौँ है। कसरी यसरी हामी हातेमालो गर्छौँ।
यसरी
अनि
हजुरहरूलाई पनि welcome छ होइन, आउन चाहनुहुन्छ भने। अहिले यहाँ धरानको ठ्याक्कै पानीट्याङ्की भन्ने धरान 11 को पानीट्याङ्कीमा पुरा श्रमदान चलिरहेछ, ड्रेन बनाउने
11 हो र?
अब
धमाधम चलिरहेछ।
पानी ट्याङ्की 11 हो।
11 र 10 को सिमाना भनौँ न।
सिमाना
अनि त्यहाँ अब तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ भन्दै
बिदा नमाग्नु न अहिले यस्तो राम्रो राम्रो मिठो मिठो कुरा गरिरहनु भएको छ, गफ सुन्दै कस्तो सुनौँ सुनौँ लागिरहेछ।
मिठो मिठो कुरा भन्दा पनि कस्तो दही खाएको त टाउको दुख्यो कि जहिले म घरमा चाहिँ प्रायः म खाँदिनँ नि त दही।
दही खाएको के के भई भई
ये क्या है?
ये क्या
सुप पनि यहाँ हुनुहुन्छ, सुप पनि लगेर खानु होला।
अब बोकेर हिँडाउनु न, बोकेर सुन के अरे राँगाको खुट्टा रहेछ। अब बोकेर घरमा गएर यत्रो श्रमदान गर्दा थाकेको हुन्छ होइन, गलेको हुन्छ शरीर। सुप खानुलाई बोक्नु न भनेको बोक्नै भएन अब त्यति। ऊ बोली त आउँदो रहेछ, सुन्नुभयो गाइजहरू, बोल्नु हुँदो रहेछ। ल आज मेरो युट्युब चलाइदिने पर्नु हो हाम्रो सिस एन्जल सानो सिसले।
ल है गाइजहरू, हाम्रो शशिकलाको के अरे यो युट्युब च्यानल होइन, लाइक अनि कमेन्ट अनि सब्सक्राइब गरिदिन नभुल्नु होला भन्दै गाइजहरूलाई।
युट्युब च्यानल सब्सक्राइब।
अनि मोस्ट welcome हाम्रो यहाँ धरानको होइन,
हामीलाई मोटु र पातलुलाई हेर्न चाहनुहुन्छ भने Motu is here, Patlu is here.
धरानको
Motu र पातलुलाई हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानल हेर्नु होला, सब्सक्राइब गर्नु होला बेला बेलामा। फेरि
भन्दै सब्सक्राइब गर्न र लाइक कमेन्ट गर्न नभुल्नु होला। बाई गाइजहरू। अरे
अहिले बाइक हुँदै हुँदैन, त्यस्तो कहाँ हुन्छ, हुँदै हुँदैन।
लाइभमा हो ए
अनि अँध्यारोमा होइन नि, लाइभ त होइन कि, र पनि यो भिडियो त नि बस्छ नि त, बसाउनु पऱ्यो नि त।
पर पर
आज मैले किन श्रमदान गरेको थाहा छ गाइजहरू?
यहाँबाट उता जाउँ ल, उता यहाँबाट उता जाउँ छिटो हुन्छ।
ए यहाँबाट हामी हेरेको हेरे। अनि आज म चाहिँ किन गएको नि? ए हाम्रोमा पुऱ्याउनु न तपाईँले, कता पुऱ्याउने? पैसा त छैन हामी श्रमदान गर्नेहरूसँग।
तिमीहरू दुईजना खाऊ उयोहरू।
घर नम्बर लिनु।
फाइनली गाइजहरू हामी गर्मीमा घाममा हिँडेको देखेर माया गरेर हाम्रो दाजुले चाहिँ हामी श्रमदाताहरूलाई
दाजु चाहिँ होइन होला।
भाइले चाहिँ भयो, ए सरी भाइले दया गरेर श्रमदाताहरूलाई पुर्याइदिन्छु, आउनुहोस् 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 भन्नु भएर सफारीमा चढेर जाँदैछौँ है।
हाम्रो भाइले अन्त हिँडेको अवस्था
हिँडेको अवस्था कति भयो सफारी नचढेको, म त स्कुटी जाँदा त पनि भएर
आज दुई पाङ्ग्रेको ठाउँमा तिन पाङ्ग्रे चढेर घर जाँदाको अनुभव सुनाम त लु।
तिन पाङ्ग्रे। कस्तो शीतल हावा चल्दो रहेछ, आफूले यसो हेर्दै मजै बेग्लै मजै बेग्लै।
तिन पाङ्ग्रेको मजै राम्रो हो क्या, मजै फाल्टो।
अनि कस्तो हुँदो रहेछ भने आफूले यसो हेरेर लोकेसन हेरिरहनु पनि नपर्ने होइन, कता के आउँदैछ भनेर यसो ध्यान दिइरहनु पनि नपर्ने, बिन्दास पाराले आनन्दले आँखा बन्द गरेर बस्दा पनि घर पुगिने है, यस्तो हुँदो रहेछ है।
भाइरल।
महसुस भइरहेको छु।
यहाँ हाम्रो दुईजना कन्या केटीहरू।
घर नम्बर चाहिँ
घर नम्बरै ल्याइदिएको छैन अझै।
अनि यहाँ हाम्रो बहिनीहरू दुईजना चाहिँ कहाँ पुगेर आउनु भएको रहेछ, पाहुना बहिनी
नगरपालिका गएर आएको अरे।
टाउको टाउको दुख्दैछ त। हामी कहाँ विष्णु चोकमा
मान्छे बाँच्छ नि। अनि हुटिदिउ जतिकै भयो कि त्यस्तो अनि।
भात नखाएर मान्छे बाँच्छ। ए म भन्दा धेरै खान्छ यिनीहरूले।
अहिले खाँदैन क्यारे यार।
म बिमारी भएँ, बिमारी भएर।
हो र? के बिरामी भयो?
हामी कहाँ विष्णु चोक पुग्छौँ?
बिचोकसम्म पुऱ्याउने हो विशाल? ल।
घरसम्म त नपुर्याउँ, त्यहाँ हामी हिँड्छौँ नि, खुट्टा तन्काउँदै हिँडिरहेको छु, हिँड्नुको लागि तयारी भइरहेको
के साह्रो है गर्मी आम्मामा।
अहिले कति यहाँ मेडिकलमा रोक है, त्यहाँ दबाई किन्नु छ। यहाँ उयोकोमा कुमनकोमा होइन, विजयकोमा।
पर सुमनकोमा
के भएर दिदी?
कपिटाहरू खोज्यो उल्टो बसेर।
ए यतिमा त्यसो भन्नु हो,
ए होइन साँच्ची होइन कि गाडी लाग्छ नि त होला, अनि चोरेर हिँड्दा पनि उयो भइहाल्छ नि।
उल्टो बसेको छुइनँ म भनेर सोच्नु न। अनि एकछिन
अह कहाँ हुन्छ यो मेरो घाँटीमा देखाएर हुन्छ।
तरिका हो, उल्टो बसेकै छुइनँ भनेर सोच्नु त एकछिन त यत्तिकै हराउँछ त्यस्तो।
नो वे,
अगाडिदेखि मनमा उल्टो बसेको छु म, उल्टो बसेको छु, उल्टो बसेको छु भनेपछि त्यस्तै हो।
पुरा बिरामी भइसक्यो, दही खाएर टाउको दुखिरहेको माथि झन् साह्रो के उयो के भन्छ यस्तो यो सफारीमा उल्टो बस्यो भने रिङ्गटा चल्छ क्या।
हेर्नु न आज मेरो बर्थडे कि गाइज, सरप्राइज के अरे सिक्रेटमा भन्नुपर्दा मेरो बर्थडे। तर दिदीले चाहिँ बर्थडेमा केक लिएर आउने साथीहरूलाई ढुङ्गाले हानेर केक किचाउने भन्दैछ। अनि हेर्नु न, यस्तो पनि भन्न मिल्छ?
होइन मैले पनि सरप्राइज दिन आँटेको छु, किन भन्दाखेरि नि अब आहा भन्ने हुन्छ नि त होइन, अनि त्यस पछाडि के हुन्छ नि यस्तो खोलेर हेर्दाखेरि त आ ओ भन्ने होस् न भनेर चाहिँ मैले त्यसो भने हो क्या। खास गरी चाहिँ
अर्का त्यस्तो गर्न पाइन्छ भन्नु त गाइजहरू, यस्तो गर्न पाइन्छ, यस्तो फटाका
फटाका होइन, यो भनेको सरप्राइज, सेकेन्ड सरप्राइज हो क्या यो, सेकेन्ड सरप्राइज।
जस्तो नि हुन्छ सरप्राइज। जे गर्दा नि सरप्राइज नै हुन्छ होइन, तर बर्थडेहरूको बेलामा स्पेसल डेहरूमा जे गरे पनि सरप्राइज नै सरप्राइज। ल है, हामी विष्णु चोक भन्दा पनि उतै कट्यौँ त,
कटिसक्यौँ, हाम्रा गन्तव्य आउनै लाग्यो होइन।
छक्क पऱ्यो न उनीहरू पनि होइन सँगसँगै परेछ। अर्को टोलीहरू पनि जानुभएको थियो कि, हामी हिँड्दै आउने हिम्मत गरेको गाइजहरू हेर्नु न
हामीलाई यहीँनिर रोकिदेऊ ल, हामी यहीँनिर जाने।
यहाँबाट हामी सेक्रेटमा जान्छौँ। ल thank you so much भाइ। अब बहिनीहरूलाई पनि ल है, हामी लाग्यौँ। अब हामी धरान 11 को यो
मासु किन्नुपर्छ अरे।
मेरोमा मासु छ त।
होइन म यहाँ तलतिरको भुराहरूले कहाँ लान्छ त।
ए यस्तै छ है आजलाई यति नै भिडियो इन गर्नु ल। अब घर छेउमा आइपुगिहाल्यौँ, अब जानुपर्छ, फ्रेस हुनुपर्छ, नुहाउनुपर्छ, सरसफाइ हुनुपर्छ, त्यसपछि धेरैवटा कामहरू छ आजलाई। यता चाहिँ फोटो सेसन कार्यक्रम भइरहेछ, दिदीहरू चाहिँ फोटो सेसनमा व्यस्त हुनुहुन्छ। हेर्नु न कस्तो राम्रो फिल्ड छ नि यहाँनिर, हरियो। यो ठाउँमा चाहिँ हामी पहिला खेल्थ्यौँ भनौँ न, बिहानै मर्निङ वाक आउँदाखेरि कुद्ने ठाउँ। यहाँ माथि चाहिँ चोर नै छ। अनि यस्तो ठाउँमा चाहिँ हामी बस्दैछौँ। यो चाहिँ लगभग सरदुको छेउछाउ नै पर्छ, खोलाको छेउछाउ नै। अनि यतातिर हामी बस्दैछौँ। धरानको ठाउँ ठाउँ कुनै ठाउँ चाहिँ यस्तो खुल्ला ठाउँ पनि छ है भनेर पनि म देखाउन चाहेको थिएँ कुनै समय, तर आज देखाउन पाएको छु। र अरू कुराहरू त खासै केही पनि छैन। अब यति नै होला आजलाई। श्रमदानबाट आयौँ भन्ने एउटा के अरे आयौँ भन्ने चाहिँ कुराहरू देखाउन चाहेको मैले, अनि त्यही कुरा देखाइ नै सकेको छु। अनि धरानमा भइरहेको विकासको कुराहरूमा कतिवटा बाधा अडचन अवरोधहरूदेखि लिएर उतार चढावहरू विभिन्न प्रकारका विरोध अनि समर्थन विभिन्न कुराहरू भइरहेको अवस्था छ होइन। मेयर साहबले, यहाँको मेयर साहबले गरिरहनुभएका कुराहरूमा हरेक प्रकारको मुद्दा लाउने, मुद्दा लड्नेदेखि लिएर अनेक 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 कुराहरू भइ नै रहेको बिचमा पनि उहाँले आफ्नो ठाउँको विकास गर्न छोड्नु भएको छैन। त्यही कुरामा हामी चाहिँ सामेल भएर आएका छौँ साथीहरू। कस्तो लाग्छ होइन? सबैसँग समय त थिएन, तर पनि समयको बावजुद पनि व्यस्तता हुँदै गर्दा पनि हामीले गएको हो र आउने दिन पनि जाने नै छौँ। आजलाई सानो भ्लग टाइपको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यो चाहिँ कोकाको हामीले बोकेकै पाइपहरू हो, सबैजनाले बोकेको पाइप चाहिँ यहाँनिर छ। यहाँदेखि पर विष्णु ट्याङ्की छ, विष्णु ट्याङ्की हेर्नु यत्रो ठुलो ग्राउन्ड छ यहाँ चाहिँ, यति रमाइलो हुन्छ कि।
फुटबल खेल्न आउनुपर्छ हामी पनि बेला बेला।
फोटो सेसन गर्ने दिदीहरू पनि आइसक्नु भएको छ, फुटबल खेल्न आउनुहुन्छ अरे। हेर्दा नि फुटबलको त किपरै जस्तो देखिन्छ उहाँलाई चाहिँ।
कुनै जमानामा त डेन्जर मिडफिल्डर हो नि फेरि, थाहा छ?
ऊ हेर्नु, सुन्नुहोस् है कुरा, मतवाली भनेर बुझ्न सकिन्छ उहाँको कुरा गराए अनुसार। ल आजलाई चाहिँ यति नै छ ल गाइजहरू, बाई बाई। लु सबैजना बाई बाई भन्नु है ल।
ओके बाई बाई गाइजहरू, लभ you.
बाई।